जीवनसँग हार नमानौ, झमक कुमारी घिमिरेको भावुक सन्देश। दर्शकवृन्द, तपाईँहरू धेरैजनाले झमक कुमारी घिमिरेको बारेमा त सुन्नुभएको होला। उहाँ समाजको एउटा ऐना हुनुहुन्छ। बाँच्नको लागि केवल उहाँलाई हेरिदिए पुग्छ र उहाँको जीवनलाई पढिदिए पुग्छ। आज हामी यस भिडियोमा झमक कुमारी घिमिरे को हुन् भन्ने विषयमा केही जान्ने प्रयास गर्नेछौँ। एकातिर स्वस्थ शरीर भएका मानिसहरू निराशामा आफ्नो जीवन आफै अन्त्य गरिरहेका छन्। अर्कोतिर जन्मदेखि नै हिँड्न नसक्ने, बोल्न नसक्ने, हातले लेख्न नसक्ने एक महान स्रष्टा आज पनि लाखौँ नेपालीलाई बाँच्न सिकाइरहेका छन्। आखिर किन? किन एउटी महिलाले आफ्नो खुट्टाको औँलाको सहाराले इतिहास लेखिन्, तर किन हामीसँग सबै कुरा हुँदा पनि सानो समस्यासँग हार मान्न तयार हुन्छौँ? आजको यो समाचार केवल एउटा स्ट्याटसको कथा होइन, यो जीवनप्रतिको एउटा गहिरो सन्देश हो। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो सन्देशले सायद कसैको जीवन बचाउन सक्छ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा आत्महत्याका प्रयास र आत्मदाहका घटनाले धेरैले स्तब्ध बनाइरहेको छ। यही विषयले लिएर चर्चित साहित्यकार झमक कुमारी घिमिरेले सामाजिक सञ्जालमा लेख्नु भएको एउटा सन्देशले अहिले हजारौं मानिसको मन छोइरहेको छ। जन्मजात सेरेब्रल पाल्सीका कारण उहाँ न हिँड्न सक्नुहुन्छ, न स्पष्ट बोल्न सक्नुहुन्छ, न हातले लेख्न सक्नुहुन्छ। तर आफ्नो देब्रे खुट्टाका औँलाले लेखेर उहाँले नेपाली साहित्यमा अमर इतिहास बनाउनु भएको छ। यही महान व्यक्तिले अहिले जीवनसँग हार नमान्न सबैले आग्रह गर्नुभएको छ। तपाईँ सोच्नुहोस् त, एउटा जन्मदेखि नै हिँड्न नसक्ने, बोल्न नसक्ने, हातले लेख्न नसक्ने शारीरिक रूपमा अशक्त व्यक्तिले आज तपाईँ र म जस्ता शारीरिक रूपमा सक्षम व्यक्तिलाई बाँच्न र जीवनको बारेमा सिकाउँदै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, मेरो अवस्था हेर्दा न बोल्न आउँछ, न हात चल्छ, न हिँड्न सक्छु। मेरो शरीर पनि सिधा छैन, टाउको पनि सिधा छैन। अहिले स्नायुको समस्याले झन् दुःख दिइरहेको छ। सोच्नुहोस्, मेरो जीवन कति कष्टपूर्ण छ, तर पनि म बाँचिरहेको छु, हाँसिरहेको छु। जब तपाईँ स्वस्थ हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ, तपाईँ किन सानो समस्यामा जीवन नै अन्त्य गर्ने निर्णय गर्नुहुन्छ? जीवनमा दुःख सबैको हुन्छ, समस्या सबैका हुन्छन्, तर समस्याबाट भाग्नु समाधान होइन। समस्या देखेर आफूले नै समाप्त गर्नु समाधान होइन। उहाँले आग्रह गर्नुभएको छ, कुनै पनि गलत कदम नउठाउनुहोस्, आफ्नो जीवनलाई माया गर्नुहोस्, मस्तिष्कमा नकारात्मक सोच नराख्नुहोस्, सकेसम्म सकारात्मक सोच्नुहोस्, साना साना खुसीमा रमाउन सिक्नुहोस्। जीवन एक दिन आफै समाप्त हुने नै हो, त्यसलाई आज नै समाप्त गर्न किन हतार, उहाँले प्रश्न गर्नुभएको छ। साँच्चै हामीमध्ये धेरैले आफ्नो समस्या मात्र ठुलो ठान्छौँ, तर संसारमा यस्ता हजारौँ मानिस छन् जसले असाध्यै कठिन परिस्थितिमा पनि मुस्कुराएर बाँचिरहेका छन्। त्यसैले यदि तपाईँ अहिले कुनै पनि पीडा, तनाव वा निराशाबाट गुज्रिरहनु भएको छ भने कृपया एक्लै नबस्नुहोस्। आफ्नो परिवार, साथीभाइ वा विश्वासिला व्यक्तिसँग कुरा गर्नुहोस्। सहयोग माग्नु कुनै पनि कमजोरी होइन। जीवन अमूल्य छ र प्रत्येक नयाँ बिहानीले नयाँ सम्भावना बोकेर आउँछ। आज झमक कुमारी घिमिरेले लेख्नुभएको केही हरफहरूले हजारौँ मानिसहरूलाई फेरि पनि एकपटक बाँच्न प्रेरणा दिएको छ। सायद यो भिडियो पनि कसैको लागि आशाको किरण बन्न सक्छ। यदि तपाईँलाई यो सन्देश मन पर्यो भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस्। सायद तपाईँको एउटा सेयरले कसैलाई जीवन रोच्न प्रेरित गर्नेछ।